यो भूगोल चीनस्थित तिब्बती पठारको हो। हेर्दा नेपालको मनाङ र मुस्ताङ जस्तै भूगोल देखिने यहाँको समथर भूभागमा चीन सरकारले प्रशस्त मात्रामा सौर्य ऊर्जा उत्पादन गरेको छ। सिचुवान प्रान्तको राजधानी सहर छेन्दुबाट 9 घण्टाको दूरीमा पर्ने होङयुआन काउन्टीको 3700 मिटरको उचाइमा सोलारबाट विद्युत उत्पादन गरिएको छ। प्राकृतिक हिसाबले निकै मनोरम होङयुआनमा चीन सरकारले एक वर्षको अवधिमै 20 मेगावाट क्षमताको सौर्य ऊर्जा उत्पादन गरेको हो। खेर गइरहेको सौर्य ऊर्जालाई उपयोग गरी सरकारले समथर भूभागहरूमा सोलार प्यानलहरू राखेर सौर्य ऊर्जा उत्पादन गरिरहेको छ। चीनमै पहिलो घामको झुल्को पर्ने सिचुवानको होङयुआनमा सरकारले 700 वर्ग किलोमिटर क्षेत्रफलमा सोलारका प्लेटहरू राखेर विद्युत उत्पादन गरेको हो।
This is a solar energy project in Hongyuan County, Aba Prefecture, Sichuan Province. The corporation has invested in this project to generate more electricity for the society,
सिचुवानमा मात्रै सरकारले साना ठुला गरी 2000 मेगावाटका आयोजनाबाट सौर्य ऊर्जा उत्पादन गर्दै आइरहेको छ। सरकारले वातावरण संरक्षणलाई ध्यानमा राख्दै वैकल्पिक ऊर्जामा चासो देखाएको हो। चीनले 20 मेगावाटको यो आयोजनाबाट वार्षिक रूपमा 40 लाख किलोवाट विद्युत उत्पादन गर्दै आइरहेको छ। सरकारले 277 लाख चिनिया युवानमा यो आयोजना निर्माण सम्पन्न गरेको हो।
for the communities around this area. And this is a environment-friendly project. If Nepal government is interested in such a project, the investor can make such a project for Nepal.
चीनमा जलविद्युतको अत्याधिक सम्भावना भए पनि खेर गइरहेको सौर्य ऊर्जालाई सदुपयोग गर्न सोलार योजनाहरू ल्याइएको हो। चीनले हजारौं मेगावाट जलविद्युत उत्पादन गरे पनि सौर्य ऊर्जालाई पनि प्राथमिकतामा राखेको छ। चीनले सौर्य ऊर्जामा मारेको यो फड्को नेपालका लागि पनि निकै लाभदायी छ। तर नेपाल सरकारले प्रत्येक बजेट भाषणमा सौर्य ऊर्जालाई प्राथमिकतामा राखे पनि अहिलेसम्म मुस्किलले 1.5 मेगावाट भन्दा बढी सौर्य ऊर्जा उत्पादन गर्न सकेको छैन। नेपालमा नीतिगत रूपमा ठूला आयोजनाहरू निर्माण गर्न समस्या रहेको प्रवर्धकहरू बताउँछन्। नेपालमा जग्गा प्राप्ति, सरकारी ढिलासुस्ती र राजनैतिक खिचातानीका कारण सौर्य ऊर्जाको विकास हुन नसकेको भने पक्का हो। न्यूज 24 का लागि चीनबाट फर्केपछि टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।